आइपुग्यो, अब के हुन्छ त?
नमस्कार सम्धीज्यू।
नमस्कार सम्धीज्यू।
नमस्कार।
बसेर कुरा गरौँ न, हुँदैन पुण्य दाइ?
हुन्छ, जा इन्द्रे, भित्रबाट मोडा लिएर आइज।
यति साह्रो अपमान पनि नगरे भए हुन्थ्यो कि।
यहाँ
रिसालेर आएको हेर न, एउटै त मार्नुपर्ने खालको मान्छे यहाँ। यसरी सँगै सँगै नै झोकेर आइसकेको छ, उसले पनि अलिकति गर्नु पर्छ। यो बुढो नि घमण्डी लास्टको।
अब घुमाएर के कुरा गर्नु सम्धीज्यू, तपाईँलाई सबै कुरा थाहा छँदैछ। यतिखेर हाम्रो सम्बन्ध अलि धमिलियो। गल्ती जताबाट भए पनि मन माझेर सम्बन्ध सफा पारौँ भनेर आएका हामी।
अब जति नै सफा गरे पनि सम्बन्ध जोडिने होइन क्यारे, किन दुःख गर्नु पर्यो?
उहाँ बाबु को हुनुहुन्छ? हामी यहाँ दुई परिवार बीच कुरा हुँदैछ, बाबुलाई बीचमा नबोल्नु भन्नु न हजुर।
ऊ मेरै परिवारभित्रको मान्छे हो। उसले बोल्नु र मैले बोल्नुमा केही पनि फरक छैन।
हो, यही घरको सुजन बाबु र इन्द्र एउटै स्कुलमा पढ्ने साथी हुन्। त्यही भएर साथी नै भए पनि धेरै नजिक छन्। पुण्य दाइले छोरा सरह मान्नुहुन्छ।
त्यो त अति राम्रो। हेर बाबु, सम्बन्ध फेरि जोडियोस् कि नजोडियोस्, तर हामी एकपटक सम्बन्ध जोडिएर नजिक भएका मान्छे, दुश्मनी भए झैँ किन छुट्टिनु? हाँसी खुसी कुराकानीमै कुरा टुङ्ग्याउँदा राम्रो हुन्छ।
कस्तो छुट्टिने कुरा गर्नुभएको? सिधै हामी सिर्जनालाई लिन आएको भनेर भन्नुहोस् न।
यस बारेमा त मैले बिहानै वसन्त बाबुसँग कुरा गरिसकेको छु। यो विषयमा कुरा नगरौँ हजुर।
यसरी जिद्दी नगर्नु न हजुर। तपाईँ आफै भन्नु त, हामी हाम्रो छोरालाई कसरी घर ज्वाइँ बस्न पठाउँ? यसमा हाम्रो मात्रै होइन हजुर, तपाईँको पनि इज्जत जान्छ। एउटा जाबो स्वास्नी पाल्न नसक्नेलाई छोरी दिएर आफैले घर ज्वाइँ राखेर पालेछ भन्छन्।
तपाईँ मेरो इज्जतको चिन्ता नगर्नु। तपाईँले आफ्नी बुहारीलाई दुःख दिँदाखेरि तपाईँका छिमेकीले त खुब गुणगान गाए होलान् है।
दाले कस्तो पेलेर भनिदियो त यहाँ।
सक्नुहुन्छ र हिम्मत छ भने छोरालाई यहाँ पठाउनु, नत्र कुरै नगर्नु।
एकछिन तिमी चुप लाग न, म कुरा गर्दैछु त।
किन चुप लाग्ने? सिर्जना खै, सिर्जनालाई बोलाउनुहोस्। यदि सिर्जनालाई बस्नु त यहीँ चाहिएको हो भने हामी हाम्रो छोरालाई पठाउँछौँ। सिर्जनाको चाहनै छैन, तपाईँको मात्र जिद्दीले वसन्तलाई घर ज्वाइँ राख्न खोज्नु भएको भए हामी हाम्रो बुहारी लिएर जान्छौँ, बुझ्नुभयो?
के अरे, के अरे, कसकी बुहारी अरे? अलि सोचेर बोल्नुहोस्। अब ऊ तपाईँकी बुहारी होइन, मेरी छोरी हो। मैले जे भन्यो त्यही मान्छ।
उसलाई बोलाएर सोध्नुहोस्, उसले के भन्छ।
उसलाई किन सोध्ने? बुवाले भनेपछि सक्यो। ऊ संस्कारमा हुर्केकी छोरी हो, उसले आफ्नो बुवाको कुरा काट्न सक्दिन। तपाईँको छोरो जस्तो संस्कार नभएको घरमा बुढी राखेर बाहिर रखेलसँग हिँड्ने जस्तो सम्झिनु भयो?
इन्द्र, मुख सम्हालेर बोल।
को हो को हो बाहिरको मान्छे भएर अर्काको घरभित्रको कुरामा चासो राख्ने, तिम्रो पनि संस्कार त गति दिएर छ नि।
के रे? म को हो रे?
त्यो पनि हो।
म यो घरको हुनेवाला ज्वाइँ हो। अब सिर्जनाले मसँग बिहे गर्दैछ, कुरा बुझ्नुभयो?
हो, उठ्नुहोस्। यहाँभन्दा अब कति बेइज्जत सहने? महेश हिँड्छ।
तातो रिस नगर न, हतारिएर हुँदैन के? एकछिन बरु कान थुनेर तिमी चुप लाएर बस, बस त।
तपाईँले बस्नुहोस्, म बस्दिनँ। घरमा आएका पाहुनालाई यस्तो बेइज्जत गर्छन् भन्ने थाहा पाएको भए म आउने नै थिइनँ।
यो जुङ्गेवालालाई चाहिँ मार्नुपर्ने खालको मान्छे छ क्या। सबभन्दा कुरो भाँडेकै त्यसैले हो पहिलादेखि नै।
यस्तो घरमा कसले सम्बन्ध जोड्छ? ठिकै भएछ वसन्तले डिभोर्स गरेर। अब हेर्दै जाओ, तिमीहरूको भन्दा पहिला वसन्तको बिहे हुन्छ।
सम्धिज्यू, त्यसको कुराले नराम्रो नमान्नु, ऊ त्यस्तै छे, चाँडै रिसाउँछे।
ठिकै भयो, उहाँको रिसले म आफ्नो निर्णयमा झनै बलियो भएँ।
यस्तो छुच्चो स्वभाव भएकी सासूसँग मेरी छोरी आजसम्म धन्नले टिकेर बसेकी रहेछ। अब यति जान्दा जान्दै त्यही घरमा मेरी छोरी पठाउनलाई मेरो दिमाग सड्केको छ।
ठिक छ, नपठाउनुहोस्, म वसन्तलाई यतै पठाउँछु।
किन पठाउने? सुन्नु भएन मैले अघि भनेको? म बिहे गर्दैछु सिर्जनासँग।
यति बेला सिर्जना यहीँ हुनुपर्थ्यो क्या त्यसको गालामा।
उहाँ बाबुले भनेको कुरा साँचो हो र हजुर?
साँचो हो,
अपमान मात्रै भयो।
महेश, जाउँ हिँड, सकियो सबै।
बुढाले ठुलो गल्ती गर्यो क्या, सिर्जनाको बाउले ठुलो गल्ती गर्यो क्या। मिलाउनु पर्ने ठाउँमा छोरीको जिन्दगी यसरी भत्ताभुङ्गा पारिदिनुहुन्छ यार।
काका माफ गर्नुहोस् है, उनीहरूको अगाडि दब्न मन लागेन, त्यही भएर कुरै कुरामा बोलेँ, तर मेरो मनसाय त्यो थिएन।
यसको कुरा सुनेर
जे गरिस् ठिक गरिस्। तँ भएर मलाई पनि आँट आयो। मैले भनेको मान्छस् भने तँ यहीँ बस।
तपाईँले भन्नुहुन्छ भने म यहीँ बस्छु काका।
घर फर्किँदैछ, बाटोमा भेटिन्छ कि
बुवा, दर्शन,
भाग्यमानी भए।
तपाईँहरू फेरि यहाँ? सबै ठिकै त छ नि?
बुहारी, हामी तिमीलाई नै लिन भनेर आएका थियौँ। तिमी उता नजाने भए वसन्तलाई नै यतै पठाइदिउँला भन्ने सोच थियो, तर
तर के भयो? बुवाले के भन्नुभयो?
पुण्य दाइले उहाँहरूको अपमान गर्नुभयो। दिदी सहनै नसकेर अगाडि नै निस्कनु भयो। तिम्रो त बिहेको समेत कुरा भएको रहेछ, हामीलाई त थाहा नै छैन।
कसको बिहे
के कुरा गर्नुभएको? कोसँग हुने मेरो बिहे?
त्यही फटा इन्द्रसँग।
बुवाले भन्नुभएको? उहाँले झुट बोल्नु भएको, मलाई नपठाउनको लागि बहाना मात्रै बनाउनु भएको।
त्यति पाको मान्छेले हामीसँग झुट बोल्नुपर्ने के थियो र? फेरि हामीलाई झुटै बोल्नुपर्ने किन आवश्यकता पर्थ्यो र? तिमीहरूको डिभोर्स भइसकेको थियो, सिधै सिर्जनालाई पठाउँदिन भनेको भए भइहाल्थ्यो।
भइहाल्थ्यो नि।
म उहाँको मनमा के चलिरहेको छ सबै भन्न त सक्दिनँ, तर मेरो मनमा सदैव वसन्त हुनुहुन्छ। म वसन्त बाहेक अरू कसैको बारेमा सोच्नसम्म सक्दिनँ। तर मलाई माफ गर्नु बुवा, म मेरो बुवाको धेरै इज्जत गर्छु।
छोरी यता बसन्त
जबसम्म उहाँले मलाई जा भन्नुहुन्न तबसम्म म उहाँको वचन काटेर आउन सक्दिनँ।
मैले पुण्य दाइलाई चिनेको यत्तिका वर्ष भयो। उहाँ जिद्दी त हो, तर यस्तो अबुझ र सन्की पहिलो पटक देखेँ। त्यो इन्द्रले बुवालाई मोहनी नै लगाएछ कि क्या हो, उसले जे भन्यो त्यसैमा होमा हो मिलाउनुहुन्छ। बुवालाई राम्रोसँग सम्झाऊ है नानी, नत्र बुवाकै इज्जतको लागि त्यही इन्द्रसँग बिहे गर्ने दिन आउला।
यतिखेर हामी सबैको समय अलि खराब छ। यो बेला हामी सबैले संयमित हुनुपर्छ।
हो।
आफ्नो धैर्यता नगुमाउनु, मन बलियो बनाएर बस्नु। ल नानी, हामी अहिले गयौँ।
हस् बुवा।
वसन्तको बाआमालाई के भनेर पठाउनु भयो?
ए भनेपछि तँसँग पनि भेट भयो तिनीहरूको? लाजै पचाएर तँलाई लिन आएका थिए। मैले मेरी छोरी कसैको घरमा दास बन्न पठाउँदिन भनेर भनिदिएँ।
आफ्नै मनको कुरा बोल्नुभयो कि अरू कसैले उचालेको भरमा अरूकै मनको कुरा बोलिदिनु भयो?
कसैले उचालेको भरमा बोल्ने कमजोर मान्छे ठानिस् तैँले मलाई? मलाई कसैले उचालेको छैन। तैँले इन्द्र बाबुलाई भनेकी होलिस्, तैँले चिनेकै छैनस् उसलाई। तँलाई थाहा छ इन्द्र बाबु यहाँ भएर मलाई कति धेरै सहयोग भएको छ?
छोडिदिनुहोस् काका, सिर्जनाका आँखाले जहिले मलाई नराम्रो देख्छन्। उसले मलाई जति नराम्रो देखे पनि म उसलाई कहिले नराम्रो नजरले हेर्दिनँ। म सधैँ तपाईँहरूको भलो चाहन्छु। मैले तपाईँहरूको भलो चाहँदा यदि कसैलाई नराम्रो हुन्छ भने होस्, मलाई त्यसको कुनै प्रभाव छैन।
जे मन लाग्छ गर्नु, तर मेरो बिहे हुँदैछ भनेर किन झुट बोल्नुभयो? मैले कहिले भने म बिहे गर्छु भनेर?
हेर छोरी, भविष्यको कुरा कसैले देखेको हुँदैन। हिजो त बिहे गरेर जाँदा एक दिन डिभोर्स गरेर आउलिस् भनेर कसैले सोचेको थियो?
यो बाबुले बिगार्यो छोरीको भविष्य बाबुले
तर त अहिले माइतीमा छस्। भोलि इन्द्र बाबु अथवा अरू कोहीसँग तेरो बिहे हुन सक्दैन भन्ने के छ र? जे पनि हुन सक्छ।
अरू के हुन्छ मलाई थाहा छैन, तर एउटा कुरा पक्का छ, यो जुनीमा मेरो बिहे भइसक्यो। अब म अर्को बिहे गर्दिनँ। म सँगै भए पनि नभए पनि वसन्त नै मेरो श्रीमान हो। म उहाँकै भएर बाँच्छु अनि उहाँकै भएर मर्छु।
तिमीले मात्रै एकोहोरो माया गरेर के गर्छौ? उसकी आमाले वसन्तको अर्कैसँग बे गर्छु भनेर गइसकिन्। अब त बाटो खुलेकै छ, आनन्दले बे गर्छन्। तिमी चाहिँ यहाँ त्यही पापीलाई सम्झेर रुँदै बस।
सिर्जना यहाँ बस्नु नै गलत हो क्या। यदि तपाईँहरू मेरो घर बिहार बिगार्न चाहनुहुन्छ म यहाँ बस्दिनँ, यो मेरो जिन्दगीको सवाल हो भनेर सिर्जना घर जानु पर्थ्यो।
ठुली आमा, तपाईँ त सिर्जनालाई लिन जानुभएको थियो होइन? कति छिट्टै फर्किनु भएछ त। ल्याउनु भयो सिर्जनालाई?
बुढी यो आवेशमा आएर फेरि यो बुढीले अर्को काम गर्नु।
बस्नु न।
अब आउँदैन त्यो सिर्जना। त्यसको बाउ भनाउँदो घमण्डले भरिएको रहेछ। हामीलाई भन्नु नभन्नु भन्यो। अनि सिर्जनाले त्यो फटा इन्द्रसँग बिहा गर्दैछ। अब तिमीहरूको घर पठाउँदिन भन्यो।
होइन होला, सिर्जनाले यति छिटै कसरी बिहे गर्छ? म यति कुरामा ढुक्क छु, सिर्जनाले वसन्तलाई नै माया गर्छ अनि वसन्तले पनि बिस्तारै सिर्जनालाई नै माया गर्न थालेको छ।
गर्दैन वसन्तले माया। उसले त अरूलाई देखाउनको लागि माया गरे जस्तो नाटक मात्र गरे हो। माया त तँलाई मात्रै गर्छ। त्यही भएर मैले पनि उनीहरूको सामु वसन्तले पनि अर्को बिहा गर्छ, त्यो पनि सिर्जनाको भन्दा पहिला भनेर आएँ।
बिचरा वसन्त तपाईँहरूको अहमको लडाइँमा पिल्सिएको छ। उसको मनको कुरै नबुझी यसरी आफू खुसी निर्णय गर्दै नहिँड्नु। यदि वसन्तको भविष्य राम्रो हुन्छ भने सिर्जनासँगै पठाइदिनु, केही फरक पर्दैन घर ज्वाइँ बसेर।
त पनि सिर्जनाको बाउले जस्तो कुरा नगर। उसको पहिलेदेखि नै वसन्तलाई घर ज्वाइँ राख्ने सोच रहेछ। त्यही भएर वसन्तले हुन्न भन्ने बित्तिकै अर्कैसँग बिहे गराउन हतार गरेको। मलाई पहिल्यै थाहा थियो वसन्तको जीवन सिर्जनासँग चल्दैन भनेर। त्यही भएर सिर्जनालाई लखेटेर तँसँग बिहे गराउँछु भनेकी हुँ।
पहिला पहिला यो बुढीले बिगारेको हो, पछि
तैपनि सिर्जनासँगै घर बसिहाल्छ कि भनेर एकपल्ट कोसिस गरेर पनि हेरेँ। डिभोर्स भइसकेकी बुहारीलाई घरमा पनि बोलाएँ, तर बस्नै नलेखेको घर जति गरे पनि नहुँदो रहेछ। जसले जेसुकै भने पनि वसन्तको घरबार तैँसँग बस्न लेखेको रहेछ केसरी, त्यही भएर तयार हो, तिमीहरूको बिहा छिट्टै हुन्छ भनेर तँलाई भन्न आएकी।
अलिकति लाज मान्नु ठुली आमा, तपाईँको यही मुखले मसँग कति थरी कुरा गर्नुभयो। कहिले वसन्तको जीवन सम्हाल्दै भन्नुहुन्छ, कहिले सिर्जनाको जीवनबाट पर जा भन्नुहुन्छ।
जा भन्नु बिहेमा
अब सिर्जना नआउने भइसकेपछि फेरि वसन्तसँग बिहे गर्नुपर्छ भन्दा तपाईँलाई अलिकति पनि अप्ठ्यारो लागेन?
खेलाउन हो कि सर?
के को अप्ठ्यारो? मैले कहिल्यै पनि वसन्तको बिहा तँसँग हुनै सक्दैन भनेर भनेकी छैन क्यारे।
तपाईँलाई के लाग्छ? तपाईँले हुन्छ भन्दैमा म वसन्तसँग बिहे गर्न तयार हुने अनि तपाईँले हुँदैन भन्दैमा ऊबाट टाढा जाने हो र? के मलाई तासको जोकर सम्झिनु भएको छ? आवश्यक परेको बेला जता चाहियो त्यतै मिलाउनलाई? तपाईँले जहिले मलाई प्रयोग मात्रै गर्न खोज्नुभयो, चाहिएको बेला आफ्नो भन्ने, नचाहिएको बेला मिल्काउने।
हो, नचाहिने मिल्काउनु
के बोले कि त? के भयो एक्कासी? तैँले त वसन्तलाई माया गर्छेस् भनेर पो मैले यसो भने कि।
पुरै यो बुढीले त फेरि
वसन्त त मेरो मनमा बसेको मान्छे हो। ऊ अप्ठ्यारोमा पर्दा म जहिले उसको साथमा उभिन सक्छु, उसको लागि आफ्नो ज्यानै दिन सक्छु। यदि ऊ आफै आएर म अप्ठ्यारोमा परे, तैँले मसँग बिहे गरिस् भने सबै ठिक हुन्छ भनेर भन्छ भने म हाँसी हाँसी बिहे गर्न तयार छु। तर तपाईँको यो स्वार्थ र अहमको लागि म वसन्तसँग बिहे गर्न तयार छैन। यो बिहे तपाईँले सिर्जनाको बुवालाई देखाउनको लागि मात्रै गर्न खोज्नु भएको हो। छोराको भविष्य बन्ला, ऊ खुसी होला भनेर गर्न खोज्नु भएको होइन।
होइन। सही भने यो चोटि चाहिँ बुढीलाई तोड पढाएर
भो, ठुलो कुरा नगर।
हो,
समाजको अगाडि वसन्तको स्वास्नी मात्रै नभएकी होस्, नत्र भने वसन्तको आड भरोसामा बाँचेको होस् भन्ने कुरो मलाई पनि थाहा छ।
बुढीले ठुला कुरा गर्नु,
मैले त टुरी केटी तेरै भलो होस् भनेर भने कि तैँले बिहा गर्न मान्दिनस् भने मेरो छोरोको लागि त सयौँ केटीहरू बिहा गर्न आउँछन्।
उसको लागि नि केटाहरू छन्।
म जसरी भए पनि वसन्तको बिहे गराएरै छाड्छु। हेर्दै जा, तेरो आँखा अगाडि वसन्तको अर्को बिहे गराउँछु गराउँछु। अनि तँसँग पछुताएर बस्नु सिवाय अरू कुनै उपाय हुँदैन, बुझिस्?
बुढी त नि यता होइन कि वसन्तको बिहे मात्रै कुरा गर्छ जस्तो लाग्छ। अब के हुन्छ त जान्नको लागि अर्को भागको प्रतीक्षा गर्नुहोस्।